सबैजनालाई जय मसीह।
पास्टर
हामी अब करिब 1.5-2 घन्टाको बाटोमा हामी सङ्गति जानको निमित्त तयारमा छौँ।
बहिनी। ओके, हामी चाहिँ यहाँबाट चाहिँ पर्छ।
हैन, आज घरेलु सङ्गति रहेको छ।
ठ्याक्कै उतापट्टि
करिब 2-3 घन्टाको लागि
लगभग
प्रार्थनामा सबैजना लागेका छौँ।
3 घन्टा जति लाग्छ
सबैलाई जय मसीह। हामी चाहिँ सङ्गतिको यात्रामा छौँ। करिब 5-10 मिनटको यात्रामा पसिनाले साह्रै लिछिप्तै भिजाएको छ। अझ 1-1.5 घन्टाको बाटो छ। हाम्रो पास्टर मार्शलसँगै हाम्रो पास्टर म अनि त्यसरी हाम्रो जेम्स। अनि यसरी चाहिँ हामी चाहिँ त्यो पहाड क्रस भएर माथि जानुपर्नेछ। ओके, हामी
सायद त्यसकै असर होला यो।
अब मेन रोडलाई छोडेर हामी अब एकदमै जङ्गलको बाटो हिँड्दैछौँ।
अब हामी यहाँबाट उकालो जानेछौँ।
अनि जङ्गलको बाटो हिँड्ने क्रममा छौँ। अनि सँगै नजिकैको घर हावाहुरीको कारण उडाएको छ। एकदमै यो मौसम हावाहुरी लाग्ने मौसम हो। हाम्रो साथीहरू एकदमै अब छहारीमा हिँड्दै हुनुहुन्छ जङ्गलको बाटो। अनि हाम्रो आधा टिम आउँदै हुनुहुन्छ, अनि आउँदै हुनुहुन्छ उहाँ टिमहरू। एकदमै हामी बाटो छोडेर अर्को बाटो आएका छौँ। फेरि यस्तो रहेको छ बाटो, हामी सङ्गति जाने बाटो एउटा सुरुवात हो। एकदमै यसरी धेरै पहाडहरू क्रस गर्नुपर्नेछ हामी सङ्गतिमा। एकदमै अहिले जङ्गलमा भएर होला हामीलाई एकदमै हावाको आनन्दमा छौँ हामी। अब हामी हिँडिरहेका छौँ सङ्गतिको निम्ति। आउनु साथीहरू, हामी अन्तिमसम्म तपाईँहरूसँग जोडिनेछौँ यसरी नै। र मेरो छोरा जेम्स सङ्गतिमा यसरी हिँड्दैछौँ रमाउँदै, उकालो भन्ज्याङहरू केही नभनेर एकदमै परमेश्वरलाई धन्यवाद।
हाई।
बाउ छोराको यात्रा हो यो। अनि सँगै हाम्रा विश्वासी साथीहरू हुनुहुन्छ होइन। परमेश्वरको महिमाको निम्ति हामी यो पृथ्वीमा छौँ। यसरी हामी जङ्गलको बाटोमा रमाउँदै हामी हिँडिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्।
हेर्नुहोस्, हामी मजाको साथ हामी हिँडिरहेका छौँ।
एउटा डाँडा काटेर आइसकेपछिको समय हो यो। हेर्नुहोस् साथीहरू,
मेरो त खुट्टै ल्यालाग्नु भइसक्यो,
पास्टर मार्शलको खुट्टा नै ललाकलुलुक भइसक्यो भन्दै हुनुहुन्छ।
गाह्रो भयो हिँड्न, गाह्रो भयो।
जाउँ पछि नहटौ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशमा हामी सब जयवन्त गीत गाउँ, शत्रुलाई हराउँ, झन्डा फरफराउँ। आनन्दसँग यसरी हिँडिरहेका छौँ। हेर्नुहोस्, यसरी यो बाटो हो अनि बाटोको तलको यो दृश्य हो। र यसरी हामी आएका छौँ। अझ हामी करिब अझ 1 घन्टा जस्तो हिँड्नै बाँकी छ। पारिपट्टि एउटा बस्ती रहेको छ, हामी देखिरहेका छौँ होइन। हावा चलेको छ आनन्दसँग। यो गर्मीमा पनि हामी न्यानो न्यानो महसुस गरिरहेका छौँ।
रानी पनि यहाँ पनि
हेर्नु साथीहरू, यो हामीले अम्बा भेटाएका छौँ यात्राको।
अम्बा हो त्यो।
ए साथी, हामी अम्बा खान लागिरहेका, ए आँप खान लागिरहेका छौँ।
गुलियो रहेछ त,
हेर्नुहोस् साथीहरू, गुलियो स्वादसँग खाइराख्नु भएको छ, मिठो छ। हेर्नुहोस्, यो हामीलाई यात्राको बेलामा मिलेको भोजन हो।
यो पो मिठो रहेछ खै।
हामी यात्राको क्रममा हामीले आकाशमा हेलिकप्टर देखेका थियौँ। यसरी होइन हाम्रा साथीहरू, ए बाबुले पुरा आँप खाइरहेका छन्, नानीहरूले पानी बोतल समातेर हिँडिरहेका छन् एकदम आनन्दसँग। माथि पुगिसकेपछि हामीले लिएको छोटो भिडियो। एकदमै घाम लागिरहेको छ तर हावा पनि चलिरहेको छ। आनन्दसँग हामीले यात्रा गरिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। कानको साथ हामी यसरी बसिरहेका छौँ। सबैजना सास सुसु गरिराख्नु भएको छ। हेर्नुहोस्, फाइनल्ली हाम्रो साथीहरू हामीसँग भेट हुन सफल हुनुभएको छ।
कस्तो रमाइलो भयो।
अरे भाइ भाइ भाइ
अनि
हिँड्न नसकेर पछाडि किन बसेको नि? कम्ती मलाई मात्रै पुग्दो रहेछ।
हेर्नुहोस् साथीहरू, एकसाथ यसरी हामी भेला भएका छौँ। अहिले बिचमा आइपुगेका छौँ हामी। साथी अरू पनि एकदमै कुद्दै आउनु भएको छ। एकदमै होइन थकान एकदमै महसुस गर्नुभएको छ हाम्रा साथीहरूले होइन, विश्वासी बहिनीहरूले।
ए टाउको लाग्ला। उहाँहरू चाहिँ हाम्रो लास्टको टिम हुनुहुन्छ, सबैभन्दा पछाडि आउनुहुने। उकालो हिँड्न नसकेर बिचराहरूलाई गाह्रो भइरहेछ।
हामी एकसाथ भएर हामी यसरी हिँडिरहेका छौँ। हेर्नुहोस् साथीहरू हिँडिराख्नु भएको छ। सबैजनालाई हाई गरिदिनुहोस् साथीहरू। कोहीले पनि गर्दैन त बा।
क्यों थक गए?
हेर्नुहोस् हामी माथि डाँडाबाट हेरेको भ्यू।
डाँडामा पुगेका छौँ। दिदी, त्यो जरामा भर्खर बनेको पुल छ त, त्यो
हेर्नुहोस् हाम्रो साथीहरू थकाइमा पनि आनन्द मनाउँदै परमेश्वरको महिमाको निम्ति यसरी उकालो ओह्रालो नभनेर हिँडिराख्नु भएको छ।
उकाली ओह्राली हिँडेर यसुको सुसन्देश सुनाएर आइपुग्यौ हामी घर घरमा।
परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् यसरी यात्रा गरिराख्नु भएको छ जङ्गलमा। हाम्रो पास्टर मार्शल पनि हिँड्नु भएको छ। थकाइ धेरै लागेको छ हाम्रो साथीलाई, हाम्रो साथीहरूलाई। साथीहरू यसरी आराम गरेर बस्नुभएको छ। पसिना पसिना यसरी। फाइनल्ली अब हामी लली आमाको घर नजिक पुग्न लागिसकेका छौँ। हामी लली आमाको घर नजिक भन्दा नि नजिक आइपुग्यो। हामी यसरी होइन हामी आएका छौँ। जय मसीह मामाज्यू, मामा माइजू जय मसीह, जय मसीह, जय मसीह। हेलो, खै त जय मसीह गरेको? जय मसीह सानो माया। एकछिन फाइनल्ली हामी आइपुगेका छौँ। प्रभु कति प्रेमी छ हो, प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन।
म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन, म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। आमेन।
दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेको छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन। ओके, विशेष गरेर यहाँ चाहिँ यूहन्नाले एउटा सत्यता प्रकट गर्दैछन् कि ओके, हामी सबै पापी छौँ, हामीभित्र पाप छ वास्तवमा। ओके, जुन आदमले पाप गरे त्यो पाप चाहिँ हामीमा सम्पत्तिको रूपमा सारेर आएको छ। जसरी हामीले बाबुआमाबाट सम्पत्ति पाउँछौँ नि होइन, त्यस्तै हाम्रो सुरुको पुर्खा आदमले चाहिँ पाप गरेको छ र ऊबाट चाहिँ हामीले चाहिँ पाप चाहिँ सम्पत्तिको रूपमा पाएका छौँ। र आज संसारमा जति पनि मानिस छ नि, सबै मानिस पापी छ। चाहे त्यो ठुलो मानिस किन नहोस्, सानो बालक किन नहोस्, चाहे ऊ शिक्षित किन नहोस्, चाहे ऊ डक्टर, पाइलट, इन्जिनियर किन नहोस्, चाहे एउटा गरिब मानिस किन नहोस्, चाहे धनी मानिस किन नहोस्, सबै मानिस चाहिँ के छ? पापमा छ। सबै मानिस पापी छ। त्यसैले यहाँ भन्दैछन् यूहन्नाले होइन, हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ। ओके, आज संसारको धेरै मानिसले आफूले आफूलाई धोका दिइरहेको छन्। धेरै मानिसले भन्छन् कि मैले पाप गरेको छैन, ममा अधर्म छैन, म जस्तो असल मान्छे कोही पनि छैन। तर हामी क्रिस्चियनिटीमा चाहिँ फरक मान्छे छौँ। ओके, हामी चाहिँ हाम्रो गल्तीलाई स्वीकार गर्छौँ, हामी पापी छौँ, हामी पापी छौँ, हामी परमेश्वरको शत्रु थियौँ, हामीले परमेश्वरको पुत्रलाई क्रुसमा टाँगेको थियौँ, वा हामीले परमेश्वरको महिमालाई संसारको थोकसँग साटेको थियौँ। तर यहाँ अर्को सत्यता यूहन्नाले बताउँछन् कि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। ओके, यो अद्भुत छ होइन र? संसारमा अरू धर्मको ईश्वरलाई हामी हेर्छौँ भने जसले गल्ती गर्छ उसलाई नाश गरेको हामी देख्छौँ। तर बाइबलको परमेश्वर जो पवित्र परमेश्वर हुनुहुन्छ, जो धर्मी परमेश्वर हुनुहुन्छ, जो सर्वोच्चको परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहोस् त, हामी जस्तो पापी मानिसलाई के गर्नुहुन्छ? हामीले हाम्रो पापलाई स्वीकार गऱ्यौँ भने उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो सम्पूर्ण गल्तीलाई क्षमा गर्नुहुन्छ। चाहे त्यो जीवनको जस्तो सुकै खराब किन गल्ती नहोस्, चाहे आफूले आफूले गरेको गल्तीलाई पनि भनौँ न, मैले योभन्दा सबैभन्दा खराब गरेको गल्ती गरेको जस्तो लाग्ला, तर त्यो पापलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्नुहुन्छ। र उहाँको रगतमा कुनै पनि त्यस्तो पाप क्षमा नहुने छैन होइन। जस्तो सुकै पाप पनि उहाँले के गर्नुहुन्छ? क्षमा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हिटलर थाहा छ, जसले चाहिँ संसारमा सबैभन्दा बढी मानिस मारेको थिए। यदि त्यो व्यक्तिले पनि येशू ख्रीष्टलाई प्रभु म पापी छु, मलाई क्षमा गर्नुहोस् भनेर आफ्नो पापलाई स्वीकार गरेको भए त्यो व्यक्तिको पापलाई पनि येशू ख्रीष्टको रगतले पखाल्नको निम्ति के थियो? पर्याप्त हुन्थ्यो। जस्तो सुकै पापीलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्न सक्नुहुन्छ। उहाँ चाहिँ यति धर्मी हुनुहुन्छ, यति धर्मी हुनुहुन्छ, उहाँले जस्तो सुकै पापीलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्न सक्नुहुन्छ। ओके, त्यसैले यो क्षमा चाहिँ कहाँबाट आउँछ त? यो चाहिँ कलवरीको क्रुसबाट आउँछ। उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण पाप अपराधलाई चाहिँ कलवरीको क्रुसमा लिनुभयो। उहाँले क्षमा गर्नुभएको सम्पूर्ण पापलाई क्रुसमा दण्डित गर्नुभयो। अनि उहाँले आफ्नो जीवनमा नै, आफ्नो शरीरमा नै कि हाम्रो पापलाई बोकेर मर्नुभयो, उहाँ गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। अब उही परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हाम्रो पापलाई चाहिँ क्षमा गर्नुहुन्छ। ओके, यो चाहिँ अद्भुत सत्यता हो कि हाम्रो जस्तो सुकै गल्तीलाई पनि के गर्नुहुन्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ। ओके, आज हामी यहाँ छौँ, सबै मानिस क्षमा पाएका व्यक्तिहरू हौँ। ओके, हाम्रो सम्पूर्ण विगतको पापहरूलाई येशू ख्रीष्टले क्षमा गरिसक्नु भएको छ। उहाँले तपाईँहरू मेरो सम्पूर्ण विगतको पापहरूलाई, वर्तमानको पापलाई र भविष्यको पापलाई उहाँको रगतद्वारा पखालिसक्नु भएको छ। अनि उहाँको अगाडि चाहिँ हाम्रो सम्पूर्ण अधर्महरू चाहिँ उहाँले हिउँ जस्तै सेतो बनाउनु भएको छ, ऊन जस्तै सेतो बनाउनु भएको छ। अब उहाँको अगाडि हाम्रो कुनै पनि पापको रेकर्ड छैन। ओके, हामीले जस्तो सुकै गल्ती गरेको भए पनि उहाँले कुनै पनि त्यसको रेकर्ड राख्नुहुन्न, तर उहाँले के गर्नुभएको छ, पूर्ण रूपमा क्षमा गर्नुभएको छ, सफा गर्नुभएको छ, धोएर नयाँ बनाउनु भएको छ। र अब उहाँले चाहिँ तपाईँ र मलाई आफ्नो पुत्रलाई जस्तो देख्नुहुन्छ त्यस्तै देख्नुहुन्छ, कारण उहाँको पुत्रले हाम्रो पापलाई क्रुसमा लिएर के गर्नुभएको छ, नयाँ बनाइसक्नु भएको छ, क्षमा गर्नुभएको छ र तपाईँ र मलाई चाहिँ नयाँ बनाउनु भएको छ। त्यसैले बुझ्नुपर्ने कुरा, हामी जीवनमा गल्ती गर्छौँ होइन, योभन्दा अगाडि पनि गल्ती गरेको थियौँ, योभन्दा पछाडि पनि हामी गल्ती गर्छौँ, अवश्य पनि हामी चुक्छौँ, हामी लड्छौँ, हामी भनौँ न पापमा फस्छौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी पापमा फसे तापनि त्यहाँ हामीले हाम्रो पापलाई स्वीकार गर्यौँ भने त्यहाँ हाम्रो पाप क्षमा गर्न चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले जस्तो सुकै गल्तीलाई पनि के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ, उहाँले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ र उहाँले चाहिँ तपाईँ र मलाई उहाँ जस्तै बनाउन सक्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ धर्मी परमेश्वर, उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले चाहिँ तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुन्छ। जस्तै होइन, हामीले हिब्रू 11 अध्यायमा हेर्न सक्छौँ होइन, यहाँ क्षमा पाएका विश्वासीहरू छन् होइन, हामी देख्न सक्छौँ होइन, यहाँ आदम जसलाई परमेश्वरले के गर्नुभयो, क्षमा गर्नुभयो होइन। त्यस पछाडि हामी हेर्छौँ भने अब्राहम जो विश्वासको पिता थिए होइन, जसले चाहिँ धेरैपल्ट झुट बोलेको थिए, 13 वर्षसम्म पनि अब्राहम चाहिँ परमेश्वरदेखि लुकेर बसेको थिए होइन, अब्राहम चाहिँ परमेश्वरदेखि टाढा थिए, तर पनि परमेश्वरले के गर्नुहुन्छ, अब्राहमको पापलाई क्षमा गर्नुहुन्छ र उसलाई चाहिँ के गर्नुहुन्छ, विश्वास होइन, के अरे विश्वासको पिता भन्नुहुन्छ। कसरी भयो त होइन, अब्राहमले झुट बोलेको थिए, आफ्नै श्रीमतीलाई बहिनी भनेको थिए, परमेश्वरदेखि 13 वर्षसम्म टाढा थिए, तैपनि कसरी परमेश्वरले चाहिँ अब्राहमलाई विश्वासको पिता भन्नुहुन्छ? कारण कलवरीको क्रुसद्वारा कि त्यहाँ चाहिँ सम्पूर्ण उसको अपराधहरू के भएको छ, क्षमा भएको छ र उसको विश्वासको हिँडाइलाई चाहिँ त्यहाँ के गरेको छ, लेखिएको छ र विश्वासको पिता भनेको छ होइन। त्यस पछाडि नुहाले के गरेको थियो होइन, ऊ चाहिँ रक्सी खाएर चाहिँ मातेर कि चाहिँ लत्तरपत्तर भएर बसेको थियो होइन, नाङ्गै भएर बसेको थियो, तर पनि यहाँ चाहिँ नुहाको पापलाई चाहिँ लेखिएको छैन। कारण किन, कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्टले उसको पापलाई क्षमा गरिसक्नुहुन्छ। त्यस पछाडि हामी हेर्छौँ भने दाउद, जसले चाहिँ व्यभिचार गरेको थिए, जसले हत्या गरेको थिए होइन, त्यो व्यक्तिलाई पनि परमेश्वरले के भन्नुहुन्छ, विश्वासको हिरो भन्नुहुन्छ होइन, मेरो हृदय अनुसारको मानिस भन्नुहुन्छ। कसरी होइन, त्यो चाहिँ येशू ख्रीष्टले उहाँको पापलाई क्षमा गर्नुभयो र दाउदलाई चाहिँ भन्नुहुन्छ कि मेरो हृदय पछिको मानिस होइन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा बाइबलमा स्पष्ट छ कि उहाँ चाहिँ क्षमाशील परमेश्वर हुनुहुन्छ र उहाँले जस्तो सुकै पापलाई पनि क्षमा गर्नुहुन्छ। हामीले चाहिँ मात्र के गर्नु पर्यो, प्रभु म पापी छु, मैले गल्ती गरेँ भनेर चाहिँ पवित्र आत्मासँग सहमत हुनु पर्यो। ओके, परमेश्वरको वचनसँग हामी सहमत हुनु पर्यो र उहाँले चाहिँ के गर्नुहुन्छ, हाम्रो जस्तो सुकै पापलाई पनि के गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ। त्यसैले लास्टमा हामी हाम्रो गल्तीसँग, हाम्रो जस्तो सुकै गल्ती भए तापनि हामी आफूसँग कठोर व्यवहार नगरौँ, जसरी यहूदा इस्करियोतले गरे होइन। उसले येशू ख्रीष्टलाई 30 चाँदीको सिक्कामा बेचेको थिए अनि मोही खाएर अनि उसलाई येशू ख्रीष्टलाई पक्राएको थिए, अनि गलत काम गरेको थिए। पछि उसले बुझ्छन् कि मैले असल व्यक्तिलाई चाहिँ नराम्रो काम गरेन, तर उनले के गर्छन्, गएर चाहिँ झुन्डेर मर्छन्। यदि येशू ख्रीष्टको यो क्षमापनलाई उनले बुझेको भए उनले पनि प्रभु येशू ख्रीष्टलाई भन्थे कि प्रभु मैले तपाईँलाई 30 सिक्कामा बेचेँ, मैले तपाईँलाई मोही खाएर पक्राइदिएँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेको भए येशू ख्रीष्टले अवश्य पनि त्यो व्यक्तिलाई क्षमा गर्नुहुन्थ्यो र आज प्रेरितको नाममा चाहिँ उसको हुन्थ्यो।
अनि उसले पनि प्रभु येशू ख्रीष्टलाई पछि गएर प्रचार गरेको हुन्थे। तर हामी पत्रुसलाई देख्छौँ, जसले बारम्बार येशू ख्रीष्टलाई इन्कार गर्छन्, जो येशू ख्रीष्टदेखि टाढा भाग्छन्, जसले येशू ख्रीष्टको महिमित रूपलाई देखेको थिए, जसले पुनरुत्थित येशू ख्रीष्टलाई देखेको थिए, तैपनि माछा मार्न जान्छन्। तैपनि पत्रुस चाहिँ के गर्छन् भने पेन्टेकोस्टको दिनमा हजारौँजनालाई चाहिँ ख्रीष्ट प्रचार गर्छन्। कारण किन? कारण उनले चाहिँ प्रभु येशू ख्रीष्टको क्षमापनलाई चाहिँ उनले बुझेको थिए र उनले चाहिँ के अरे क्षमा मागे र येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, रिस्टोर गर्नुभयो। ओके, उसलाई चाहिँ जुन बोलावटमा बोलाउनु भएको थियो त्यही बोलावटमा चाहिँ राख्नु भएको थियो। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामी पनि पत्रुस जस्तो लड्छौँ, फेल खान्छौँ, होइन, कतिपय अवस्थामा हामी येशू ख्रीष्टलाई इन्कार गर्छौँ, तर त्यो व्यवहारसँग आफूले आफूलाई कठोर व्यवहार नगर्नुहोस्। तर यो बुझ्नुहोस् कि तपाईँको जस्तो सुकै पापलाई पनि येशू ख्रीष्टको रगतले पखाल्नको निम्ति पर्याप्त छ। जस्तो सुकै कालो पापलाई पनि उहाँले शुद्ध पारेर तपाईँलाई पवित्र बनाउन चाहिँ उहाँको रगत चाहिँ पर्याप्त छ भनेर बुझ्नु होला। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हाम्रो जस्तो सुकै पाप पनि हामीले स्वीकार गऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ, त्यसलाई क्षमा गर्नुहुन्छ, कारण उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, जय मसीह।
परमेश्वरलाई धन्यवाद हैन, हामी पापीहरूलाई के गर्नुभयो? क्षमा दिनुभयो। ओके, हामी कामै नलाग्ने मानिस थियौँ। ओके, हामी कामै लाग्ने मानिस थिएनौँ, तर उहाँले प्रेम गरेर उहाँले के गर्नुभयो? क्षमा गर्नुभयो। हैन, अब्राहम अनि सँगसँगै हैन आदम हैन, उनी सबै चुकेका थिए, पापमा चुकेका थिए। दाउद हैन, उनीहरू पनि के गरेका थिए? पापमा चुकेका थिए। तर उनीहरू चाहिँ परमेश्वरसँग विश्वाससँग उनीहरू चाहिँ हैन म पापी हुँ भनेर उनीहरूले स्वीकार गरे। अनि त्यसपछि परमेश्वरसँगको विश्वासको पाइला अनि परमेश्वरसँग हिँडेको हामी भेटाउँछौँ। अनि यो अद्भुत थियो हैन। र हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ र हामीले गरेको पापलाई चाहिँ कहिल्यै पनि हैन अनि तैँले यस्तो गरिस् भनेर चाहिँ हेर्नुहुन्न। र हैन हामी हाम्रो पापहरूलाई जब हामी स्वीकार गर्छौँ, पिता म पापी हुँ हैन, अनि त्यसपछि हामी गल्ती गर्छौँ, अनि तर गल्ती गरे पनि हामी के गर्छौँ? तुरुन्तै हामी कहाँ जान्छौँ? परमेश्वर कहाँ जान्छौँ। ओके, हामी बाहिर जाँदैनौँ। हामीले गरेका गल्तीहरूलाई चाहिँ हैन के गर्नुहुन्छ? परमेश्वरले चाहिँ हामीले जब येशू ख्रीष्टमा राखेर हेर्नुहुन्छ। ओके, अनि हामीलाई हाम्रो गरेका पापलाई, हामीले गरेका गल्तीहरूलाई उहाँले येशू ख्रीष्टमा राखेर हेर्नुहुन्छ र के गर्नुहुन्छ? हामीलाई पवित्र देख्नुहुन्छ, पवित्र देख्नुहुन्छ। हामी नत्र हामी पापी छौँ। अनि येशू ख्रीष्टले के गर्नुभएको छ? आफ्नो पितासँग चाहिँ सङ्गतिमा जोड्नको निम्ति, अनि हामीलाई पापले चाहिँ पितासँगको सङ्गति तोडिएको थियो, अनि त्यो सङ्गतिमा जोड्नको निम्ति आफ्नो प्रिय पुत्र पठाउनु भयो। अनि त्यो प्रिय पुत्रद्वारा के गर्नुभयो? हामीलाई आफूसँगको सङ्गतिमा जोड्नु भएको छ। तसर्थ हामी के गर्न जरुरी छ? हामी को जस्तो अरे भन्नुहोस् न, 30 सिक्कामा बिक्री गर्ने इस्करियोत योद्धा जस्तो होइन, हामी पत्रुस जस्तो होइन। हामी बारम्बार लड्छौँ, बारम्बार लड्छौँ, तर पनि हामी के हुन्छौँ? परमेश्वरमा हामी स्थापित हुन्छौँ। र अनि त्यसपछि पत्रुसले जस्तै होइन एकदमै उनले चाहिँ महान कार्य गरेको हामी भेटाउँछौँ। तसर्थ हामी अद्भुत परमेश्वरको होइन, हामी परमेश्वरसँगको सङ्गतिमा छौँ। परमेश्वरसँगको सङ्गतिमा हामी कहिल्यै पनि होइन टाढा भाग्नु हुँदैन। परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको प्रार्थनामा, अनि परमेश्वरसँगको हरेक कार्यहरूमा छ नि, ती कार्यहरूमा चाहिँ सधैँ होइन हामी चाहिँ लागि पर्न जरुरी छ। जब हामी लागि पर्छौँ नि, वाह होइन, विश्वासको पिताको होइन, जसरी अब्राहमले नाम पाए, अनि त्यसपछि यूहन्ना होइन हृदयको मानिस होइन, ए दाउद होइन हृदयको मानिस भनेर होइन यो होइन परमेश्वरले चाहिँ संज्ञा दिनुभएको छ होइन, यो नाम दिनुभएको छ। यो अद्भुत कुरा हो। अनि तसर्थ हामी चाहिँ के गर्न जरुरी छ? सधैँ हामी परमेश्वरसँग चाहिँ विश्वासको पाइला, विश्वासको पाइला चाहिँ हामी चालेर हिँड्न जरुरी छ। यो अद्भुत सन्देश थियो। परमेश्वरलाई धन्यवाद। यो गिठा भएको सङ्गति पछिको अन्तिममा
खाऊ न। ए उल्टो गरेछु मैले त, भिडियो नै उल्टो गरेछु।
हेर्नुहोस् हाम्रो साथीहरू ड्याङ्की ड्याङ्की ए
हामी गिट्टाहरू खाँदैछौँ। हाम्रो साथीहरूले गेम के गेम खाँदैछ नि?
ऊ
खै त जेम्स खाउ न। ल तपाईँहरू हेर्दै गर्नु, हामी चाहिँ खाँदै गर्छौँ ल।
ल ल हुन्छ हुन्छ, हेर्दै गर्नुहोस्, खाँदै गर्नुहोस् अरे। ल साथीहरू, ड्याङ्की ड्याङ हान्नुहोस्, दामीसँग खानुहोस्, खानु आउनु।
पुग्यो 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 पुग्यो, होइन भयो भयो पुग्यो भयो पुग्यो।
धन्यवाद।